Welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। जो साथीहरू चाहिँ अहिले कोरियामा काम गर्दै हुनुहुन्छ अनि काम गर्ने सिलसिलामा कोरियामा आइसकेपछि हामीले हाई कोरियाको आइडी चाहिँ कम्पलसरी बनाउनै पर्ने हुन्छ। हाई कोरियाको आइडीले चाहिँ विभिन्न कामहरू जस्तो भिजा सम्बन्धी इन्फर्मेसनहरू, अन्य विभिन्न अपडेटहरू चाहिँ हामीले हाई कोरियाबाट हेर्न सकिन्छ। जस्तै पछिल्लो समयमा E7 बनाउने साथीहरू पनि एकदमै धेरै हुनुहुन्छ अनि E7 apply गर्नको लागि चाहिँ हाई कोरियाको आइडीबाट अनलाइनबाट नै एप्लाई गर्न सकिन्छ। यस्तै कामहरू चाहिँ हामीले हाई कोरियाबाट विभिन्न कामहरू गर्न सकिन्छ। त्यसैले जो साथीहरूले चाहिँ अब हाई कोरियाको आइडी तर हाई कोरियाको आइडी थाहा नभएको अथवा पासवर्ड थाहा नभएको, हाई कोरियाको आइडी पासवर्ड दुईटै थाहा नभएको साथीहरूको लागि चाहिँ हाम्रो हाई कोरियाको आइडीको चाहिँ पासवर्ड अथवा आइडी चाहिँ कसरी पत्ता लगाउने अनि पासवर्ड कसरी रिसेट गर्ने भन्ने विषयमा चाहिँ आजको विशेष भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आज चाहिँ म तपाईहरुलाई हाई कोरियाको आइडी कसरी हेर्ने, चेक गर्ने, पासवर्ड अनि कसरी रिसेट गर्ने, यदि कोही साथीहरूको चाहिँ अब आफैले हाई कोरिया आइडी नबनाएको र कम्पनीले बनाएर राखेको अरू कुनै कामहरू गर्नको लागि त्यस्तो छ भने हामीले हाई कोरियाको आइडी चाहिँ एकजनाले एउटा भन्दा दुईटा बनाउन मिल्दैन। त्यही भएर तपाईँको हाई कोरियाको आइडी छैन भने चाहिँ हामीले आफ्नो आइडी कार्डको मार्फत चाहिँ हामीले कसरी चेक गर्ने, पहिला बनाएको छ भने हामीले कसरी चेक गर्ने र पासवर्ड पनि थाहा छैन भने रिसेट कसरी गर्ने भन्ने चाहिँ हामीले यो डिटेल भिडियो म अनलाइनबाट नै कम्प्युटरबाट सरसर्ती स्क्रिन रेकर्ड गरेर देखाउँदैछु। भिडियो हेर्दै गर्नुहोला।
सबैभन्दा पहिला हामीले हाई कोरियाको साइटमा हान्नुहोला। त्यसपछि तपाईँको आइडी थाहा छैन भनेपछि चाहिँ तपाईँले वेवन खाइबमा अथवा यहाँ लगइन भन्ने बटनमा क्लिक गर्नुहोस्। लगइन भन्ने बटनमा क्लिक गरेपछि चाहिँ तपाईँको आइडी छक्की भन्ने बटनमा क्लिक गर्नुहोस्। तपाईँसँग आइडी अथवा पासवर्ड केही पनि थाहा छैन भने सबैभन्दा पहिला चाहिँ आइडी छक्की क्लिक गर्नुहोला। आइडी छक्कीमा क्लिक गर्नुहोस्। आइडी छक्कीमा क्लिक गरिसकेपछि यहाँ क्लिक गरेपछि चाहिँ यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको इमेल आइडी थाहा छ भने इमेल आइडीबाट गरिदिनु भयो। जस्तै इमेल आइडीबाट गऱ्यो भने यहाँ हुने भयो, नभए हामी वेगुगिन धुङरुक पन भन्नेमा क्लिक गर्नु होला। वेगुगिन धुङरुक पन भन्ने इमेलमा क्लिक गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँको फुल नेम हान्नु पऱ्यो होइन, जन्ममिति हान्नु पऱ्यो, त्यसपछि इमेल आइडी हान्नु पऱ्यो, त्यहाँबाट आइडी छक्की गर्न सकियो होइन। इमेल आइडी थाहा छ भने, होइन भने इमेल आइडी पनि थाहा छैन भनेदेखि तपाईँ चाहिँ वेगुगिन बन भनेर वेगुक धुङरुक बन क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ फुल नेम राख्नुपर्ने हुन्छ। यसरी फुल नेम राख्नुहोस्। त्यो गरिसकेपछि अब जन्ममिति कहिले हो तपाईँको लेख्नुपर्ने हुन्छ। जस्तै 1995 त्यसरी लेखेँ। त्यसरी लेखिसकेपछि चाहिँ तपाईँको वेगुगिन धुङरुक पन भनेको छ होइन। त्यसमा चाहिँ तपाईँको इमेल के अरे आइडी नम्बर थाहा हुनुपर्ने हुन्छ। आइडी नम्बर थाहा हुनको लागि चाहिँ के अरे हाम्रो आइडी कार्ड, त्यो आइडी नम्बर त तपाईँहरू सबै हामी सबैले थाहा भइहाल्छ। हाम्रो आइडी कार्डको नम्बर हान्नु होला। यसमा चाहिँ रेगुलर नम्बर हान्नुपर्ने हुन्छ। जस्तै म यहाँ हान्दैछु, यहाँ ड्यास चाहिँ आउँदैन, ड्यास नआएपछि सिरियली रेगुलर नम्बर हान्नु होला। त्यस्तो गरिसकेपछि चाहिँ आइडी छक्की भन्ने बटनमा यहाँ क्लिक गर्नु सक्नुहुनेछ। आइडी छक्की भन्ने बटनमा क्लिक गर्यो भने तपाईँको पहिला थाहा नभएको आइडी चाहिँ यसरी आइडी बनिरहेको हुन्छ। अब जस्तै अब यो आइडी बनिसक्यो, तपाईँको आइडी पत्ता लगाइसक्यो भनेपछि अब चाहिँ अब हामी अब त्यहाँ कहाँ जानु पर्यो भन्दा मेन हाई कोरियाकै डकुमेन्टहरू डाउनलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट एउटा डाउनलोड गरेर फिलअप गरेर फ्याक्स गरिदियो भने तुरुन्तै त्यही दिनमा हुन्छ। अब त्यसको लागि चाहिँ म तपाईँहरूलाई सबै डिटेल देखाउँछु। यहाँ हाई कोरियामा गइसकेपछि डकुमेन्ट डाउनलोड गर्ने तरिका त मैले भनिसकेको थियो, तपाईँहरूलाई सायद थाहा होला, कतिलाई थाहा छैन भने यहाँ हेर्नु होला, मिनोन ससिक भन्ने एउटा बटन छ त्यहाँ, त्यहाँबाट क्लिक गर्नुभयो भने चाहिँ तपाईँको कोरियाको लागि बसोबास गर्दाखेरि चाहिने सम्पूर्ण भिजा एभ्रिथिङको डकुमेन्टहरू चाहिँ यहाँ सबै छ। तपाईँले डाउनलोड गरेर चाहिँ आफ्नो हिसाबले कागजपत्रहरू मिलाउन सक्नुहुनेछ। अनि म चाहिँ हाई कोरियाको फिमेल भर्न चाहिँ सिन्चङ याङसिक भन्ने एउटा बटन छ, यहाँ लास्टको खिता भन्ने बटनमा आउनुभयो भने चाहिँ हाई कोरिया फिमेल बनो सिन्चङ याङसिक भनेको छ, सिन्चङ याङसिक भनेको छ। अब तपाईँलाई पावर पोइन्टमा यो तिनवटा अप्सन छ, तपाईँले कुन हिसाबले निकाल्ने। जस्तै अब कम्प्युटरबाट गर्ने हो भने ठिक छ, तपाईँ वर्डबाट बनाउन सकिन्छ, नभए पिडिएफ पनि छ यहाँ, पिडिएफ यहाँ हेर्नु होला, पिडिएफ डाउनलोड भयो, पिडिएफ यसरी डाउनलोड हुन्छ। यो टाइपको एउटा कागजपत्र छ, यो दुई पेजको हुन्छ, यहाँ हेर्नु होला। होइन भने म चाहिँ याङसिकबाट जस्तै अब यो वर्डमा डाउनलोड गर्छु, वर्डमा डाउनलोड गरेँ, वर्डमा डाउनलोड गरेपछि यसरी डाउनलोड भन्छ, डाउनलोड भएपछि ओपन गऱ्यो भने यसरी हेर्नु होला, यहाँ यसरी देखिन्छ, यहाँ हेर्नुहोस्। त्यसको लागि अब के के गर्नु पर्यो भन्दाखेरि तपाईँको यहाँ डेट हान्नु पर्यो, तपाईँको आज कहिले एप्लाई गर्ने डेट हो, यहाँ डेट एडिट गर्न सकिन्छ। जस्तै 2025 होइन, त्यहाँबाट कति महिना, जस्तै आज 12 महिना, अनि कति तारिक, जस्तै आज 05 तारिक हो भनेर यसरी लेख्न सकिन्छ। त्यसपछि जुन अघि हामीले यहाँ हेर्नु होला तपाईँको हाई कोरियाको आइडी भनेको छ, त्यसको लागि चाहिँ जुन अघि हामीले सर्च गर्दाखेरि भेटेको थियो नि त हाई कोरियाको आइडी हो, त्यो हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाई कोरियाको आइडी अनि हालसालै अनि तपाईँले युज गरिरहनु भएको मोबाइल नम्बर, यहाँ मोबाइल नम्बर भर्नु होला। त्यसपछि सङम्याङ भनेको छ, तपाईँको नाम के छ, तपाईँको आइडी कार्डमा जे नाम छ त्यही फुल नेम राख्नु होला। त्यसपछि यहाँ सिग्नेचर गर्नु होला, सिग्नेचर गरे पनि भयो नगरे पनि खासै फरक चाहिँ पर्दैन। त्यसपछि वैगुगिन धुङरुक भनेको छ होइन, आइडी नम्बर यहाँ राख्नु होला, आइडी नम्बर यहाँ छ, यहाँ हेर्नु होला। त्यसपछि डेट अफ बर्थ लेख्नुहोस्। त्यसपछि खाइप थाङ्सी छुसो भनेको अब तपाईँको त्यति बेला आइडी बनाउँदाखेरि कहाँ हुनुहुन्थ्यो त्यसको एड्रेस भनेको छ। अब त्यो पनि थाहा छैन भने त्यति खाली राख्दा नि भयो, होइन भने हालसालैको एड्रेस राख्दा पनि हुन्छ। त्यसपछि करेन्ट छुसो भनेको छ, अब हेन्जे छुसो भनेको अहिले तत्कालको हाम्रो एड्रेस के छ त्यो राखिदिनु होला होइन। त्यसपछि यहाँ हेर्नु होला मेसेज टु वेब मास्टर भनेको छ, यो हामीले चाहिँ यो इमेल चाहिँ के को लागि गर्दै हुनुहुन्छ, फ्याक्स चाहिँ के को लागि भनेको छ, त्यसको लागि अनि कारण जस्तै अब त्यसको लागि चाहिँ अब केही जानिएन, अब केही भएन भने तपाईँ यहाँ गएर यस्तो कपी गर्नुहोस् होइन, हाई कोरियाको फिमेल भर्नको लागि भनेर यस्तो गरेर त्यहाँबाट पेस्ट गर्नुभयो भने भइहाल्यो होइन। यसरी अब त्यसको लागि भनेको छ। अब त्यसपछि आइडी कार्डको अगाडिको फ्रन्ट साइजको हाम्रो आइडी कार्डको, त्यसपछि ब्याक साइडको चाहिँ यहाँ तपाईँ कम्प्युटरमा गर्न सक्नुहुन्छ भने ठिक छ, यसैमा गर्दा नि भयो होइन, यसैमा एट्याच गर्दा नि भयो, होइन भने तपाईँको आइडी कार्डको पछाडि अगाडिको फोटो पनि फ्याक्ससँगै गर्नुपर्ने हुन्छ। यो चाहिँ फ्याक्स गर्दा हुन्छ होइन। यो फ्याक्स गर्ने तरिकाहरू यहाँ डिटेल दिएको छ, यहाँ हेर्नु होला। जस्तै यसको लागि फिमेल बन्नको लागि चाहिँ यस्तो गरिसकेपछि तपाईँको हाई कोरियाको फ्याक्स नम्बर यहाँ दिएको हुन्छ, यहीँ लास्टमा त्यो फ्याक्स नम्बर यो नम्बरमा चाहिँ फ्याक्स गरिदिनु पर्ने हुन्छ। अनि त्यो फ्याक्स गरिसकेपछि चाहिँ तपाईँको यहाँ हेर्नु होला, यसको लागि चाहिँ पासवर्ड रिसेट प्रोसेसको लागि चाहिँ लगभग मन्डेदेखि फ्राइडेभित्रको 9 बजेदेखि 18 बजेभित्र भने बेलुका 6 बजेभित्र गर्नुपर्ने हुन्छ र यो चाहिँ 1 देखि 3 घन्टासम्म चाहिँ लाग्न सक्छ भनेर चाहिँ भनेको छ। यसो गरिसकेपछि तपाईँको सबै डकुमेन्ट यहाँबाट सेभ गर्न सक्नुहुनेछ होइन। यसरी सबै डकुमेन्टहरू हामीले एडिट गरिसकेपछि तपाईँ सेभ गर्नुहोला। जस्तै यहाँ गएर सेभ एजमा गरेर जस्तै मैले कुन त्यसमा राख्ने हो, अब जस्तै यो फिमेल भर्न ठिक छ यो नै राखौँ होइन। अनि यो कुन फर्मेटमा सेभ गर्ने, जस्तै अब तपाईँलाई वर्डमा राख्नु पऱ्यो कि होइन, अरूहरूमा जस्तै पिडिएफमा सेभ गर्नु पऱ्यो भने सेभ एज अ पिडिएफमा क्लिक गऱ्यो भने त्यहाँबाट एक्सपोर्ट गर्नुहोला। एक्सपोर्ट गरिसकेपछि अब हाम्रो अघि सेभ गरेको डकुमेन्ट हेर्न सक्नुहुनेछ। जस्तै डाउनलोडमा राखेको छ मैले।
जस्तै यहाँ अघि हामीले सेभ गरेको यहाँ छ। जस्तै यो अब हामी ओपन गरेर हेऱ्यो भने यहाँ हेर्नु होला दुई पेजको छ। यसरी सबै कुरा सेभ गरेको, यहाँ सबै एडिट गरेर त्यो गरेको हुन्छ। यसरी नै हामीले गर्न सकिन्छ। यदि तपाईहरुलाई यो गर्न एकदमै गाह्रो हुन्छ भनेदेखि तपाईको अघि भने जस्तै हाम्रो हाई कोरियाको त्यो चाहिँ हामीले पिडिएफमा डाउनलोड गरेको छ हैन। पिडिएफको यसलाई प्रिन्ट गरेर यसैले हातले लेखेर पनि जुन पठाउनु पर्ने फ्याक्स नम्बरहरू चाहिँ यहाँ सबै डिटेल दिएको छ। यहाँ हेर्नु होला, यहाँ टपमा पनि छ यहाँ फ्याक्स नम्बर भनेर। यहाँ फ्याक्स नम्बर, यो फ्याक्स नम्बरमा हामीले फ्याक्स गऱ्यो भने चाहिँ लगभग 1 देखि 2 घन्टा 3 घन्टाभित्रमा तपाईँको फ्यङ्गिलालमा चाहिँ सबै कुरा कम्प्लिट गरेर तपाईँको मोबाइल नम्बरमा चाहिँ एसएमएस आउँछ। त्यो एसएमएस अनुसार चाहिँ तपाईँले हाई कोरियामा यसरी लगइन गरेर जुन अघि भनेको हाई कोरियामै गएर त्यहाँबाट चाहिँ लगइन गर्न सक्नुहुनेछ हैन। जस्तै अब जुन नाम राखेको थियो त्यो आइडी कुन थियो त्यही राख्यो, त्यसपछि फिमेल बनाएर राखेर त्यहाँबाट हामीले लगइन गऱ्यो भने यसरी हाम्रो आफ्नो आइडी लगइन हुन्छ। यसरी नै हामीले आफ्नो हाई कोरियाको आइडी चाहिँ पासवर्ड पनि बिर्सेको, सबै कुरा बिर्सेको छ भने यसरी हामीले लगइन गर्न के अरे रिसेट गर्न सकिन्छ।
भिडियो कस्तो लाग्यो? भिडियो हेरिसक्नु भएपछि कमेन्ट जिज्ञासाहरू राख्न सक्नुहुनेछ र यदि मसँग कनेक्ट हुन चाहनुहुन्छ भने युट्युबको लिङ्कमा चाहिँ मैले विभिन्न सोसियल नेटवर्कको लिङ्कहरू राखेको छ, जस्तै फेसबुकमा, इन्स्टामा, इमेलमा कनेक्सन गर्न सक्नुहुनेछ। अनि तपाईँहरू चाहिँ कोरियामा रहँदाखेरि E7 visa बनाउनु परेमा हैन, E7 पछि अनि F3 visa बोलाउनु परेमा, अन्य विभिन्न कामहरूको लागि चाहिँ, अनि कोरियामा रहँदाखेरि E7 भिजाको श्रम गर्नु परेमा, अन्य विभिन्न कामको लागि चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो नम्बर अनि फेसबुक अथवा युट्युबमा अथवा इन्स्टामा अथवा जुनसुकै सोसियल नेटवर्कमा कनेक्सन हुन सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।